सिधै सिधै सिधै। दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँची.कमको विशेष रिपोर्टिङमा छौँ। पृष्ठभूमि देख्न सक्नुहुन्छ तपाईँ। यति बेला कडा सुरक्षा बिचमा यति बेला नेपाली काङ्ग्रेसका महामन्त्री गगनथापा यस हेलिकप्टर मार्फत अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका 8 कुरुले फाँटमा आइसक्नु भएको छ। पृष्ठभूमिमा देख्न सकिन्छ नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधिहरू यहाँनिर देख्न सकिन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसका पाणिनी गाउँपालिकाको सबै वडाका प्रतिनिधिहरू पनि यहाँनिर चाहिँ देख्न सकिन्छ। र अबको केही समयमै यहाँ कार्यक्रम सुरु हुँदैछ। वृहत आमसभा तथा पार्टी प्रवेश कार्यक्रम रहेको यहाँनिर जानकारी भएको छ।
अगाडि नजाउँ है साथी, अगाडि नजाउँ है, अगाडि नजाउँ, अगाडि नजाउँ, यहाँ आउनु, उता नजाउँ है, अगाडि नजाउँ है।
सरी सरी सरी, ल क्यामेरालाई क्यामेरालाई क्यामेरा थोरै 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 थोरै। यसरी बसिदिनु त, यसरी आउनु त यता, विष्णु सरलाई र उसलाई चाहिँ केशवलाई फोकस गर्नलाई। दाइ, ल तपाईँ अरूलाई ध्यान दिएन, ठ्याक्कै म जता आउँछु त्यता हेर्नु है। ल दर्शकहरू, यति बेला अर्घाखाँचीको पाणिनी गाउँपालिका यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला यहाँ आइपुग्नु भएको छ।
यसो गरौँ, अगाडिको साथी सरासर हिँडौँ, म हिँडिहाल्छु।
हिँड्नुहुन्छ कि दाइ, हिँड्नुहुन्छ?
सरासर हिँड्नुहोस् ल, हिँडिहालिन्छ, सरासर हिँड्नु।
सर हिँड्नु त अगाडि भाइहरू, सबै अगाडि हिँड्नु त अगाडि, लाइन केही नगर्नु।
नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। अजित सर, के छ यो गगन सर आइसक्नु भएको?
गगनजी आइसक्नु भएको छ। मुख्य प्रमुख अतिथि विशेष अतिथि पुष्पा भूषाल र विशेष अतिथि सञ्जय गौतमजी आइसक्नु भएको छ। हामी यो कार्यक्रम स्थलतर्फ उहाँहरूलाई स्वागत गरेर लिएर जाँदैछौँ।
यो कार्यक्रम कति बेर चाहिँ हुने सम्भावना देखिएको छ?
हाम्रो यो कार्यक्रम धेरै लामो हुँदैन, लगभग हामी 2 बजीसम्म हामी प्रमुख अतिथिहरूलाई बिदा गर्ने अवस्थामा पुग्नुपर्नेछ। उहाँहरू केन्द्रीय कमिटीको बैठक छ, त्यसले गर्दा हामी 2 बजी चाहिँ कार्यक्रम सक्छौँ।
धन्यवाद। पुष्पाजी, काठमाडौँबाट कति बेला छुट्नुभयो तपाईँ?
हामीहरू 11 बजे।
के छ आजका कार्यक्रमहरू? व्यस्तता समयका बिचमा आउनुभयो, केही अवरोध रह्यो कि रहेन?
होइन, अवरोध रहेन, एकदम सहजतापूर्वक राम्रै गरी हामी यहाँ आइपुग्यौँ र अब केही समय यहाँ बिताउनेछौँ।
यो दुर्गाफाटमा आज अनुमानित रूपमा हेर्दै गर्दा ठुलो सङ्ख्यामा उपस्थित हुने सम्भावना देखिएको छ। कसरी चाहिँ लक्षित गर्नुभएको छ कार्यक्रमलाई?
अनि एकदम महत्त्वपूर्ण छ, पार्टीको महामन्त्री भर्खरै नवनिर्वाचित महामन्त्री गगनथापा सम्बोधन गर्न आउँदै हुनुहुन्छ। नवनिर्वाचित केन्द्रीय सदस्य सञ्जय गौतम, जसको जन्मथलो पनि अर्घाखाँची हो, उहाँ पनि यो सभालाई सम्बोधन गर्न आउनुभएको छ। हामी सबै उत्साहित छौँ र उहाँलाई एकदम स्वागत पनि गर्न चाहन्छौँ।
समग्र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि आजको यस कार्यक्रमले सबै अब लोकतन्त्रमा विश्वास गर्ने काङ्ग्रेसका प्रतिबद्ध नेता कार्यकर्ताले विचार र सङ्गठनको माध्यमबाट काङ्ग्रेसलाई मजबुत बनाउनको लागि आजको कार्यक्रमले धेरै ठुलो ऊर्जा र शक्ति प्रदान गर्छ भन्ने कुरामा म विश्वस्त छु।
धन्यवाद। दर्शकहरू, यति बेला पुष्पा भूषाल नेपाली काङ्ग्रेसको मुख्य सचेतक यहाँ पुगिसक्नु भएको छ र उहाँले जानकारी गरिसक्नु भएको छ कि पाणिनीमा नेपाली काङ्ग्रेसको यति बेला वृहत आमसभा हुँदै गर्दा यहाँ महामन्त्री गगनथापा सहितको टिम यहाँ पुगिसकेको छ। र यति बेला हामीहरू अर्घाखाँची.कमको प्रत्यक्ष प्रसारणका लागि जुटिरहेका छौँ र अर्घाखाँची.कमको प्रत्यक्ष प्रसारणका लागि यति बेला मसँगै फिल्डमा हुनुहुन्छ चन्द्रमणि भट्टराई, त्यसै गरी अशोक घिमिरे, त्यसै गरी प्रकाश प्युठानी लगायतको टिमहरू मसँग यहाँ जोडिएको जानकारी गराउँछु। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईँहरू नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, अर्घाखाँची जिल्लाका सम्पूर्ण स्थानीय निकायका प्रतिनिधिहरू पनि यहाँ पुग्नु भएको छ। त्यसै गरी पार्टीका जिल्ला सभापति, जिल्ला सचिव, उपसभापति लगायतको टिमहरू पुग्नेछ। यहाँ पृष्ठभूमि देख्न सकिन्छ। अगाडि हेर्दै गर्दा कडा सुरक्षा बिचमा पनि यहाँ प्रचार प्रसार कामदेखि लिएर कार्यक्रमको व्यापक तयारी गरेको छ। पृष्ठभूमिमा देखिने हेलिकप्टरबाट, यसै हेलिकप्टरबाट यहाँनिर यो टिम पाणिनीमा पुगेको छ र यसको फुल रिपोर्ट हामीले लगातार रूपमा दिनेछौँ। क्यामेरामा अशोक घिमिरे, त्यसै गरी चन्द्रमणि भट्टराईको साथ रियल सुमन, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते। नेपाली काङ्ग्रेसका महामन्त्री गगनथापा यहाँ दुर्गाफाँटमा आउँदै गर्दा कडा सुरक्षा बिच यति बेला कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहनु भएको छ। र पृष्ठभूमिमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, शुभेच्छुकहरू यहाँनिर पृष्ठभूमिमा देख्न सकिन्छ। गगन दाई हाई हाईको नारामा यहाँनिर चाहिँ लागिरहनु भएको छ र पृष्ठभूमि देख्दै गर्दा वास्तवमै अहिले पछिल्लो समयमा पाणिनीभित्र कङ्ग्रेसको प्रभाव पर्दैछ भन्ने कुराले चाहिँ झझल्को दिइराखेको छ। र यहाँनिर देख्न सकिन्छ पार्टीका सभापतिहरू पनि यहाँनिर लाग्नु भएको छ। त्यसै गरी जिल्ला सभापति, क्षेत्रीय सभापति लगायतको चाहिँ टिम यहाँनिर चाहिँ जोडिएको म जानकारी गराउन चाहन्छु। र अर्घाखाँची.कमको हामी प्रत्यक्ष प्रसारणमा जोडिँदै गर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर नेपाली काङ्ग्रेसको माहौल दुर्गाफाँटमा कसरी बन्दैछ भन्ने कुराको यहाँनिर पनि बताउन देख्न सकिन्छ। र पृष्ठभूमिमा देखिने मेरो माइक दाइ, ल ल ल, तपाईँहरू यति बेला पाणिनीमा देख्न सक्नुहुन्छ गगन थापाजी आइसक्नु भएको छ। गगन सर, तपाईँलाई स्वागत छ।
अहिले पछि कुरा है।
ल, यति बेला चाहिँ उहाँ होटलतिर चाहिँ गइसक्नु भएको छ। यहाँबाट अलिक खाना खाएर अब केही समयमा यहाँ चाहिँ कार्यक्रम हुँदैछ र खाना खानका लागि यति बेला सचिना रिसोर्टमा पुगिसकेको।
ठिक छ। ल हस्।
अर्जुन दाइ, खाना खाएपछि यतिहरू लानु पर्ला, उता टाइम लागेको बढी।
के छ कृष्ण सर, यहाँको कार्यक्रमको बारेमा थोरै बताइदिनु न।
एकदम हामी चाहिँ अब भर्खर हाम्रो महामन्त्री गगनथापाज्यू प्रमुख अतिथि आइसक्नु भएको छ। कार्यक्रम एकदमै उल्लासपूर्ण तरिकाले सम्पन्न सञ्चालन भइरहेको छ। अत्यन्तै उत्साह छ सबैमा। एउटा देशको कर्णधारको रूपमा एउटा उज्जवल युवा, भविष्य बोकेको युवा यो ठाउँमा आउँदाखेरि हामी पनि अत्यन्तै खुसियालीमा छौँ र सम्पूर्ण जनमानसले चाहिँ खुसियाली महसुस गरेको अनुभूति गरेका छौँ।
धन्यवाद दर्शकहरू, यसको हाम्रो फुल अपडेट भने पछि लिनेछौँ। अहिलेको रिपोर्टलाई मैले यहाँनिर भन्न चाहन्छु। क्यामेरामा चन्द्रमणि भट्टराई र अशोक घिमिरेको साथ सुमन, अर्घाखाँची.कम, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।